दिदी,
सेवारो।
यो कुन ठाउँ पो पर्यो?
यो पहिला त धुसेनी थियो, अहिले चाहिँ नगर गाउँपालिका, मङ्गलबारी गाउँपालिका वार्ड नम्बर 5 देउमै।
देउमाई नगरपालिका 5।
5।
तर धुसेनी नै भन्छ यसलाई, भन्न त धुसेनी नै भन्छ होइन,
अहिले धुसेनी नै भन्छौँ हामी अब पहिलाको।
पहिलाको नाम।
पहिलाको
ए, अनि तपाईँको नाम चाहिँ?
मेरो ईश्वरी लिम्बू।
ईश्वरी लिम्बू।
हजुर।
ए, के लिम्बू हुनुहुन्छ?
फ्याक।
फ्याक। ए, यहाँ त सबै फ्याकै हो प्रायः नि।
हजुर
ए, अनि यहाँ अस्ति पहिरोमा परेर होइन, एउटा परिवारको त कति 5जना बित्नु भएछ होइन?
हजुर। यहाँ चाहिँ 2जना
ए, 2जना, 5जना चाहिँ कहाँनिर?
माथि हाम्रै घरभित्रैकै हो, माथि गाउँमा
ए, यहीँ होइन र साथ जम्मै यहाँ होइन पो?
5जना। माथि हाम्रै दाजुभाइ सजिलो ठाउँमै थियो अरे, माथि त घर थियो भर्खर यसपालि नै बनाएको घर अस्ति हिउँदोमा।
ए, यहाँ चाहिँ 2जना बित्नुभयो है।
यहाँ चाहिँ 2जना, यहाँ माथि यो ढुङ्गा मुनि घर थियो।
ए अँ, ऊ माथि त टिन देखिएको
होइन, यो चाहिँ ग्वाली मुनिको, अनि यतापट्टि उयो ठुलो ढुङ्गा मुनितिर थियो।
अर्कै? अँ, ए, त्यो त नाम निशानै पो रहेन रहेछ त घरको।
छैन, माथि जाँदा चाहिँ त्यो रडहरू देखिन्छ, 3-4वटा उँभोपट्टि।
कस्तो घर थियो? टिन भएको,
टिन भएको रड लगाएको थियो मुनिबाट।
पक्का बलियै थियो खम्बाहरू, र पनि थामेन है।
खम्बा त बलियो थियो तर थामेन।
ए, सानो पहिरो अरे भनेपछि त्यो निकै ठुलै आएको रहेछ नि त।
ठुलै नै, उतापट्टि योभन्दा ठुलो भएको छ।
ए, त्यहाँ चाहिँ 5जना बितेको कि होइन
गाउँमा चाहिँ 5जना बितेको,
माथि? ए, यहाँ चाहिँ 2जना है।
यहाँ चाहिँ 2जना नानीहरू। अनि हामी अघि बितेको थिएछ, हामी चाहिँ यहाँ आइपुग्दाखेरि हामी भाग्यौँ। नानीहरू पाहुनाहरू थियो, छोरीहरू, नानी सानो नानी, ओडा पनि भेटिनँ, यताउता कुद्छु म चाहिँ।
अँ,
अनि
फेरि यता पनि त बाटो सबै पहिरोले बन्द भएको रहेछ नि।
जानै सकिनँ, कता जाउँ जाउँ भएँ।
अँ,
अनि त्यतिकै यता कुद्यौँ बहिनीको घरतिर परतिर।
यहाँ पहिला पहिरो आउँछ जस्तो लागेको थियो कि आउँदैन जस्तो लाग्थ्यो? पहिला पहिला आउँछ जस्तो लागेको थिएन नि है, अचानक आयो
थिएन। हामी अहिले म कति 50-53 सालमा आएको, अब त्योभन्दा अगाडि भन्दाखेरि 25 सालमा चाहिँ आएको थियो अरे अलिअलि।
है।
अनि त्यति बेला पहिरो मात्रै गयो अरे, केही भएन अरे।
ए, बालीनाली पनि त थुप्रै क्षति भएछ नि, पशु चौपायाहरू कुखुरा बाख्राहरू पनि मऱ्यो होला नि।
बाली त बाली क्षति भयो, भएन। त्यहाँ माथि घरको चाहिँ कुखुराकोमा एउटा चल्ला भएको चाहिँ मऱ्यो, केही भएन।
ए अँ, अरू ए ग्वालीमा त केही भएन छ, ग्वालीमा कम्ती क्षति भएछ।
खेती यहाँ तल हाम्रै गएको छ अलिकति, केही भएन। यहीँनिर वस्तु छ, अब उतापट्टि पनि थियो होइन, केही भएन वस्तुलाई, कुखुरा सुँगुर जम्मै।
अँ, जस घर चाहिँ
घरै मात्रै, घर र नानीहरू 2जना,
तर त्यहाँ पनि पहिरो त आएको छ त, केही भएन।
केही भएन। वस्तुको खटेरो त्यहीँ छ, सुँगुर त्यहीँ छ, कुखुराको घर त्यहीँ छ।
अनि त्यो घरमा कतिजना थिए? 2जना बित्दाखेरि अरू पनि थिए कि 2जना मात्रै थिए?
थिएन, 2जना दिदी र दाजु। अनि सानो भाइ चाहिँ उता एकतापा आमचोक जानुभएको थियो कि दिदी बिरामी हुन्थ्यो अरे, अनि हेर्नु चाहिँ उता जानुभएको थियो।
कति कति उमेरको बित्नु भएको 2जना?
बित्नु भएको त कति 62 साल जेठको छोरा चाहिँ, बुहारी त 16 कि 17 वर्षको थियो अरे, अस्ति वैशाखमा पर्सि पुगेको, बिहे गरेको।
अँ, ए, अनि बुहारी चाहिँ 16-17 वर्षको, भाइ चाहिँ विदेशमा कि कता?
होइन, यहीँ नै
यहीँ थियो? ए, ऊ चाहिँ माथि गएको?
होइन, 2जना खसेको।
ए, 2जनै?
देवर सानो भाइ चाहिँ रहेको, मम्मीहरूसँग भएको चाहिँ।
ए ओहो,
अहिले यहीँबाट गयो नि।
ए
यहाँनिर परतिर घर बनाइरहेको छौँ। अब अरू दाजुभाइ साथीभाइ भेला भएर
अँ, अनि के छ, सरकारले सरसहयोग दिने कुराहरू के भइरहेछ?
सरकारले त होइन, अब नगरपालिकाबाट चाहिँ दिनुभयो अरे अलिअलि 2-3 लाख।
ए
अनि अब अरू संस्थाहरूले दाजुभाइबाट सहयोग भइराखेको छ।
ए ए घर है, यहाँ चाहिँ केही क्षति पुऱ्याएन होला नि?
हजुर, यहाँ क्षति त भएन, केही भएन। हामी
ठक्कै यहाँ बाटोमा आएर चाहिँ रोकिएछ है।
रोक्यो भन्दा नि हामी अब यो त पछाडि खनेको गयो नि, भल तलैसम्म पुगेको छ।
ए, भल चाहिँ गयो।
उँधो पनि केही भएको छैन। अलिअलि यहाँ बार्यौँ उठेर अगाडि नै 12 बजीतिर, अनि रातभरि कुद्नुभयो दाइ।
ए ल हस् दिदी, हामी मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट पनि थोरै थोरै सहयोग दिने हिसाबले हामी आइपुगेका छौँ त्यहाँनिर।
हजुर।
त्यहाँ कहाँ होला साथीभाइहरूले त्यहाँ कहाँ तयारी गर्नुभयो है। ल दिदी, हस्, धन्यवाद।